गाडी पनि अलि धेरै स्पिड गर्छ कि यो बाटोमा, त्यही भएर अलि ड्राइभर पनि त्यति ध्यान लिएर चलाउँदैन कि गाडीहरू,
है। तपाईँको विचारमा चाहिँ यो ड्राइभरकै लापरवाही कारणले गर्दाखेरि दुर्घटना भयो है।
त्यस्तै लाग्छ मलाई। फेरिमा गाडी सार्दा यता बनाउँदाखेरिमा त्यो के भन्छ र सिसामा अलिक टचेर अनि फुट्छ भनेर के हुँदा त्यो त हुँदा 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 माथिबाट बाढी लत्ताएर दुइटै गाडी गयो खोलामा गयो।
ए दसैँ लाग्यो भएर अहिले
दसैँको लागि नि हो यो बर्खाको लागि यो सफा गरेको यो झाडी उहाँ गाई गाडी लिएर फाट्दै फाट्दै गएको, अब उहाँ मुग्लिन पुग्नु छैन।
ए सफा गरेको मुग्लिन करारमा कि थाहै कि अस्थायी?
विभाग हामी त आस्थै हो।
अस्थायी हो।
हजुर।
ए कति वर्षको लागि छ तपाईँहरू? सर्भर त आउँदैन होला है यता?
सर्प भेट्छ,
सर्भरहरू
कहीँ न कहीँ भेट्छ सर्पहरू।
भेट्छ है। चाहिँ अब सवार साथ चलाउनेहरूलाई चाहिँ तपाईँको विचारमा कहाँ कहाँ चाहिँ त्यही ध्यान दिनु होला, यहाँ चाहिँ ढुङ्गा झर्न सक्छ भन्ने हुन्छ नि?
अब वास्तवमा हाम्रो चाहिँ
हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। अहिले पनि हामी मुग्लिन सडक खण्डको सिमलताल भन्ने ठाउँमा छौँ। मुग्लिनबाट 10 किलोमिटर अगाडि पर्दछ भने यहाँबाट हामी अगाडिपट्टि नयाँ पुल पनि देख्न सक्छौँ सिमलतालको। र अहिले पनि यहाँ धमाधम चाहिँ तपाईँको माथिल्लोपट्टि साइडमा झाडीहरू चाहिँ मैले झारेको देखिसकेपछि मैले एकैछिन रोकेर अब उहाँहरूसँग बुझ्न कोसिस गरिरहेको छु यो झाडीहरू चाहिँ किन फालिरहेको छ र उहाँहरूसँग मुग्लिन सडक खण्डमा अहिले चाहिँ दुर्घटनाहरू बढिरहेको अवस्थामा किन दुर्घटनाहरू बढिरहेको छ यसको कारण पनि हामीहरू उहाँहरूको चाहिँ तपाईँको बुझाइ अनुसार चाहिँ बुझ्ने प्रयास गर्नेछौँ। र सँगसँगै र अहिले मुग्लिन सडक खण्डमा दसैँको समयमा के कस्तो निर्माण कामहरू भइरहेको छ यो विषयमा पनि हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजिदिनु, त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। हेलो नमस्कार सर, के छ आरामै हुनुहुन्छ?
हजुर हजुर
अहिले यो दसैँ लाग्यो भएर अहिले
दसैँको लागि नि हो यो बर्खाको लागि यो सफा गरेको यो झाडी भएर
ए सफा गरेको अहिले कहाँदेखि कहाँसम्म फाल्ने कुरा छ अहिले?
यो हामीले अहिले गाई घाँटी लिएर मुग्लिन एरियातिर त
ए तपाईँहरू चाहिँ यो भरतपुर महानगरपालिका इच्छा कामना पनि पऱ्यो तपाईँहरू है? ए अहिले नयाँ बर्खाकोमा चाहिँ लगभग नयाँ पनि थपेको कतिजना? तपाईँ नयाँ हुनुहुन्छ कि पुरानो?
थपेको हामी नयाँ हो, नयाँ हाम्रो 6जना ग्रुप छ, ठाउँ ठाउँमा छ 6-6जना ग्रुप।
नयाँ हो। अहिले नयाँ कति जति थपेको छ कर्मचारीहरू? 6जना थपेको छ। अनि ए 6-6जना। तपाईँहरू चाहिँ कहाँदेखि कहाँसम्म पऱ्यो?
हामी यहाँ गाई गाडी लिएर मुग्लिनतिर यता हो।
मुग्लिनसम्म पऱ्यो है। अब अहिले चाहिँ तपाईँको पहिरो आएर तपाईँ नालाहरू पनि सफा गरिरहेको थिएन, अब अहिले चाहिँ यो झाडेर फाल्ने काम भइरहेछ
सबै यो सफा गरेको झाडीहरू सबै जङ्गल भएर पुरै फाँडेर उहाँ गाई गाडी लिएर फाट्दै फाट्दै गएको, अब उहाँ मुग्लिन पुग्नु छैन।
मुग्लिन पुग्ने। अब अहिले त कति बजी अहिले लगभग?
हामी अब छुट्टी हुने तर्फ हुनेपछि अब लगभग अब आधा घन्टा बाँकी छ।
आधा घन्टा बाँकी छ। कति बजी बिहान कति बजी खाना?
हामी 4 बजी छुट्टी हो, बिहान 8 बजे काममा लाग्ने हो, 4 बजे खाना खाने हो, 1 बजे काममा लाग्ने हो, त्यसपछि हामी 4 बजे छुट्टी हो।
हजुर हजुर। अनि शनिबार
शनिबार हाम्रो रेगुलर ड्युटी हो।
ए बिदा सिधा छैन है?
छैन,
हामी सडक विभागबाट हो कि करारमा हो कि थाहै हो तपाईँहरू?
यो सडक विभाग।
करारमा कि थाहै कि अस्थायी?
हामी त आस्थै हो।
अस्थायी हो।
हजुर।
ए कति वर्षको लागि छ तपाईँहरू अहिले?
यो हाम्रो सिर्फ 3 महिनाको लागि हो, 3 महिनाको लागि।
ए 3 महिनाको लागि। ए बर्खाको सिजनमा मात्रै होला।
हजुर।
ए हजुर घर कता पऱ्यो भन्नुहोस्?
मेरो 5 किलो पारी आमडाँडा बेसी हो।
ए जेस तपाईँलाई घर बाइक परिरह है, ठिकै छ।
हजुर, घरको काम नि भ्याउनु छ, यहाँको काम नि भ्याउनु।
अब चाहिँ यता भरतपुर सडक डिभिजन कार्यालयबाट पऱ्यो होला होइन?
हजुर।
त्यहाँबाट त्यताबाट पऱ्यो नि है। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम मनबहादुर गुरुङ हो।
ए मानबहादुर। हस् धन्यवाद जानकारीको लागि।
हस् हस्
अब हामी सर खिच्छौँ। मैले चाहिँ विशेष गरेर मुग्लिन पोखरा सडक खण्ड, मुग्लिन सडक, मुग्लिन सडकको बाटोकोहरू भिडियो हालिरहन्छु, गण्डकी टिभी हेर्नु होला है त।
हजुर,
ए सब्सक्राइब पनि गर्नु होला।
हस् त हुन्छ, हस् हस्
ओके। अब बाटो अलि गाडीहरू आउने जाने भइरहेको छ, अलिक ध्यान दिएर गर्नु होला।
हजुर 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 हस्।
हस्। र उहाँहरूको भनाइअनुसार गाईघाटदेखि चाहिँ तपाईँको मुग्लिनसम्म यो अहिले यो झाडीहरू चाहिँ फाट्ने भनेर कुरा गर्नुभएको अवस्था छ।
जङ्गल छ, झाडी छ,
जङ्गल छ। सर्पहरू त आउँदैन होला है यता?
सर्प भेट्छ,
सर्पहरू
कहीँ न कहीँ भेट्छ सर्पहरू, भेट्छ सर्पहरू किराहरू।
भेट्छ है, अलिक ध्यान दिनु होला। हुन त तपाईँ गम्बुट त लाउनु भएको छ, तर पनि
हजुर, त्यसैले यो सेफ्टी जुत्ता लगाएको।
सेफ्टी यो त लाउनु पऱ्यो, अलिक ध्यान दिनु होला है त, अलिक विशेष ध्यान दिनु।
हजुर, त्यही भएर
अनि फेरि माथिबाट त्यो यहाँ त खासै नहोला, उता पहिरो पनि आउने ठाउँहरू पनि छ नि त, फेरि त्यता पनि ध्यान दिनु होला।
त्यहाँ त खासै
यो अस्ति बस खसेको थियो नि यता अगाडिपट्टि, दुईवटा बस,
यो अगाडि झोलुङ्गे पुलको मुखैमा हो।
त्यो भेटा छैन है।
यहाँ होइन,
तपाईँ हुनुहुन्थ्यो त्यतिखेर?
म त्यतिखेर त यता अगाडि थिएँ मेरो त सायद।
यो खास किन अहिले मुगलिन नारायण सडक खण्डमा बेसी धेरै एक्सिडेन्ट भइरहेछ, किन हो? तपाईँको विचारमा चाहिँ के भएर चाहिँ त्यस्तो भएको जस्तो लाग्छ
यो बर्खाको मासमा अब खै अब के भन्ने, अब ड्राइभरै लापरवाही, अब के हो यो बर्खा मासमा अब गाडी पनि अलि धेरै स्पिड गर्छ कि यो बाटोमा, त्यही भएर अलि ड्राइभर पनि त्यति ध्यान लिएर चलाउँदैन कि गाडीहरू,
है? तपाईँको विचारमा चाहिँ यो ड्राइभरकै लापरवाही कारणले गर्दाखेरि दुर्घटना भयो है?
त्यस्तै लाग्छ मलाई त। अनि अब त्यो पनि हो, फेरि यो गाडी डबल गाडी क्रस गर्दैछ कि त्यहाँ, त्यो कारणले गर्दाखेरिमा क्रस हुँदाखेरिमा गाडी सार्दा यता बनाउँदाखेरिमा त्यो के भन्छ र सिसामा अलिक टचेर अनि फुट्छ भनेर के हुँदा त्यो त हुँदा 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 माथिबाट बाढी लत्ताएर दुइटै गाडी गयो खोलामा गयो।
ए ठ्याक्कै त्यो पहिरो आउने ठाउँमा चाहिँ दुईवटा गाडी एकैचोटि गयो अनि अड्क्यो त्यहीँ।
त्यो ठ्याक्कै त्यो हुँदाखेरिमा ठ्याक्कै माथिबाट नि आयो, त्यसपछि दुइटै गाडी गएको।
त्यो बेला एउटा मात्रै उताबाट आएको भए अथवा यताबाट गएको भए केही पनि हुन्थेन।
एकपल्ट सिङ्गल सिङ्गल छिराए भए त्यो गाडी केही हुन्थेन, डबल गाडी छिराएपछि त्यसपछि त्यो पहिरोमा अनि गाडी छिराउँदा दुइटै गाडी टचिसक्यो।
ए
टच्दाखेरिमा गाडी यताबाट नि भएन उताबाट नि भएन, अनि त्यसो हुँदा हुँदा माथिबाट बाढी आएर सट्टै एकैचोटि लिएको दुइटै खोलामा।
अनि त्यो ढुङ्गाहरू झरेर नि बसहरू लागेको थियो नि त,
त्यो त उता अगाडि हो, अनि एउटा यो तल हो।
त्यो ठुल्ठुलो ढुङ्गा हुन्छ है, ढुङ्गा बेसरी झर्छ यो बाटोमा है।
ए यो बाटोमा बर्खामा त डरै छ हौ, हामी त डर हुन्छ यो बाटोमा, त्यही भएर हामी हिँड्दाखेरिमा माथि यसो दायाँ बायाँ हेरेर टाढेबाट हेर्दै हिँड्ने।
ल हजुरको विचारमा अब मुगलिनदेखि नारायण सडक खण्डमा सवारी साधन चलाउने अब चालकहरूलाई अथवा अन्य व्यक्तिहरूलाई पनि अलिकति ध्यान दिनु होला, यहाँ चाहिँ ढुङ्गा झर्न सक्छ, अलिकति त्यस्तो ठाउँहरू चाहिँ कहाँ कहाँ छ अनुभवको हिसाबले तपाईँको विचारमा?
मेरो विचारमा कस्तो छ भने यता मोगलिनतिर यता र 5 किलोतिर उता अलिक डर हुन्छ, तर त्यो खण्ड एरियामा 4 किलो डाँडा र उता 3 किलो डाँडा यो खण्ड चाहिँ धेरै पहिरोहरू झर्छ, ढुङ्गाहरू झर्छ, तर त्यहाँ चाहिँ झरिरहन्छ, सुक्खा पहिरो नि झरिन्छ त्यहाँ त।
हजुर हजुर हजुर। सुक्खा भएपछि यो बर्सात आउने असार साउनै चाहिँदैन, अरू बेला पनि झरिरहेको छ।
हजुर झरिन्छ। तर यो एरियामा चाहिँ त्यति छैन, यो खण्ड सिमलताल खण्ड चाहिँ पानी धेरै पानी पऱ्यो भने चाहिँ त्यो आउन सक्छ, तर उहाँ चाहिँ झरिरहन्छ त्यहाँ मोगलिन।
हजुर हजुर हजुर। त्यो एरियामा चाहिँ विशेष गरेर 5 किलोसम्म चाहिँ अलिक ध्यान दिएर चलाउनु पऱ्यो।
हजुर त्यो खण्ड एरियामा चाहिँ झरिरहन्छ, बाढी पहिरो अनि आउन सक्छ, माथिबाट सुक्खा पहिरो नि झर्न सक्छ, पानी परेको बेला त बेसरी पानी बेलामा त्यो बेला त बाटो नि बन्द हुनसक्छ, त्यस्तो हुन्छ त्यो ठाउँमा त झरिरहन्छ त्यहाँ त।
अनि त्यो अब पुल चाहिँ कतिवटा बन्न बाँकी छ अब यो मुगलिनदेखि नारायणसम्म?
पुल त अब लगभग यहाँ त बनिसक्यो, अब यो त्यहाँ कति 2 ठाउँ होला।
दुई ठाउँमा, त्यो काली खोला र
हजुर काली खोला र उतापट्टि 3 ठाउँ छ, अरू सबै यता त सबै रेडी ओके भइसक्यो, यता अगाडि छ 2-3 ठाउँ त्यति।
3 ठाउँमा दसैँसम्ममा सञ्चालनमा ल्याउनु भने है दुइटा होइन?
हजुर अब खै के गर्छ उनीहरूले, अब सक्छ सक्दैन। अब
त्यो यहाँनिर त्यो अगाडिपट्टि रोड भाँसिया छ नि कहाँनिर रे, यो
यो 9 किलोमिटर हो।
कति किलो पऱ्यो त्यो? 6 किलो?
हजुर
त्यो रोड भाँसेको पहिला पनि बनायो होइन त्यो?
पहिला नि बनाएको हो, तर पहिला चाहिँ त्यस्तै भएको हो, दबेको रोड, तर पहिला पनि त्यस्तै दबेर तल होल खोपेर रोडहरू के के पाइप हालेर बनाएको हो।
हजुर
यसपालि पनि अहिले त्यस्तै इस्टिमेट बनाउनलाई त्यहाँ खोलिरहेको यो अगाडि भाँसेको ठाउँमा।
अहिले बनाउन लागेको छ।
हजुर
त्यो त सडक विभागले हो कि?
त्यो सडक विभागले के हो त्यो चाहिँ मैले सोधेको छैन, त्यो चाहिँ मैले सोधेको छैन, तर त्यसलाई पनि त्यसरी नै बनाउनलाई होल खोपिरहेको छ।
यस तपाईँको विचारमा चाहिँ अब मुगलिनदेखि नारायणसम्मको बाटोमा चाहिँ 1 किलोमिटरदेखि 5 किलोमिटरसम्म चाहिँ ध्यान दिएर सवारी चलाउनु पऱ्यो होइन?
हजुर हजुर के मलाई चाहिँ त्यस्तो लाग्छ, विचार गरेर हेर्नु पऱ्यो।
यो तपाईँहरू उतै लानुहुन्छ कहाँ राख्नुहुन्छ तपाईँ यो?
यो हामीले जता काम गर्छ कसको घर छ त्यो घरमा लगेर अलि सेपरेटको ठाउँमा लगेर राख्ने, अनि भोलि बिहान फेरि 8 बजी हामी काममा लाग्ने हो, अनि बेलुका 4 बजे भएपछि सामान थन्क्याएर जाने।
ए घर नजिक लगेर राख्थ्यो नि। ए अनि जाँदाखेरि केमा जानुहुन्छ तपाईँहरू?
म त साइकल छ, अरू साथीहरू गाडीमा बाइकमा जान्छ।
ए साइकल, ए जेमा पाउँछ त्यहीमा जाने।
हजुर म त यही 5 किलोमै हो।
हजुर त्यो 5 किलो तलै बस्नुहुन्छ?
हजुर उनीहरू चाहिँ कालीखोला पुग्नुपर्छ।
ए कालीखोला जाने उहाँहरू चाहिँ। ल आज चाहिँ अब पुरै आज कति कति जति काट्नुभयो तपाईँहरूले?
आज हामीले लगभग 1.5 किलोमिटर काट्यो।
1.5 किलोमिटर काट्यो है।
कतिजना हुन्छ अहिले तपाईँको यो ग्रुपमा चाहिँ ठ्याक्क?
मेरो ग्रुपमा 6 जना ग्रुप नै।
6जना। हेर्ने कसले ह्यान्डल गर्ने को कुन हुन्छ?
हेर्ने बिगर्ने अब एउटा सुपरभाइजर आउँछ, अनि ऊ आउँछ यताउता काम लगाउँछ, ऊ जान्छ।
हजुर, आज यो गर्नु त्यो गर्नु भनेर चाहिँ त्यो उहाँले गर्नुहुन्छ सुपरभाइजरले?
उहाँले त्यही भन्छ, यति यति काम गर, यस्तो यस्तो गर, सफा गर, अरू राम्रो हुन्छ उसले भन्दाखेरि अरपरा गर्दाखेरि जान्छ ऊ।
ए, त्यसपछि तपाईँहरू उहाँहरूले भनेअनुसार काम गर्नुहुन्छ।
के हामी के
अब भोलि चाहिँ अब कहाँदेखि अब त्यहाँ जहाँ सकेको छ त्यहीँबाट सुरु गर्ने,
हजुर, यो भोलि फेरि यही सफा छ, यो जुन कचरा छ नि यो सफा गर्दै लाने हो।
तिनीहरू सफा गर्ने।
त्यो जुन उता क्लियर गरेर नि हो त्यस्तै गर्दै गर्दै लाने हामी यसरी नै त्यसो गर्दै लाने हो।
हजुर।
अनि उहाँ मुगलिनतिर यता सबै यस्तै क्लियर गर्ने हो। के हजुर, यो म अघि खोजेको खोलामा खोज्दा खोज्दा नपाएर यस्तो यस्तो चिज भेटाएँ कि बनाएर फेरि यस्तोले तान्नु पऱ्यो भने बनाएको।
यो हतियार तपाईँ आफैले बनाउनु भयो? ए, यसको नाम के भन्छ खास?
यसको नाम कापी काठ भन्छ, कापी काठ भन्छ, तर यसको बोर्डको नाम चाहिँ सिउतरे भन्छ, सिउतरे भन्छ।
ए, यो चाहिँ यो कामको ठाउँमा यस्तो राख्नुहुन्छ तपाईँले?
झन्डा सडक विभाग हो, सडक विभागको झन्डा।
ए, सडक। अनि अहिले त हावा मस्त चले, दिउँसो त बेसी गर्मी हुन्छ होला है, गाह्रो छ है काम गर्नुलाई।
दिउँसो त गर्मी हुन्छ, ए गाह्रो छ।
ल हस् त, राम्रोसँग ध्यान दिएर गर्नु ल।
हस् त,
एकछिन भए पनि समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
हस् हस् त, हस् त, धन्यवाद।
गण्डकी टिभी हेर्नु होला। ल हिँड्नु हजुर, कहाँ जानुहुन्छ अब?
ओके, म यहीँ साइकल छ मेरो।
ए ल हिँड्नु ल हजुर, हिँड्नु। ल उहाँहरूको भन्छ आज लगभग 1.5 किलोमिटर चाहिँ तपाईँको झाडी चाहिँ यहाँ उहाँहरूले चाहिँ फाट्नु भएको छ। भोलि फेरि अब उहाँको सुपरभाइजर सर आउनुहुन्छ, त्यसपछि उहाँहरूले भनेअनुसार काम चाहिँ फेरि उहाँहरूले गर्नुहुन्छ। र उहाँहरूको भनेअनुसार अहिले यहाँ चाहिँ तपाईँको 6जना कर्मचारी रहेको भनेर भन्नुभएको अवस्था छ। र उहाँहरूको भनाइअनुसार फेरि गाईघाटदेखि मुगलिनसम्म चाहिँ उहाँहरूले हेर्ने हुनुहुँदो रहेछ। र उहाँहरू चाहिँ अहिले अस्थायी रूपमा हुनुहुन्छ, करारमा हुनुहुन्छ 3 महिनाको लागि। र विशेष गरेर सडक डिभिजन भरतपुरले चाहिँ तपाईँको यो बर्सातको समयमा चाहिँ तपाईँको पहिरो झरिराख्ने भएको कारणले गर्दाखेरि कर्मचारीहरू चाहिँ थप्ने गर्छ। र अहिले भने हामी सिमलतालमा छौँ। र अहिले भने लगभग 4 बजे होइन सर?
हजुर हजुर 4 बजे।
ए 4 बजे होइन सकिन्छ तपाईँ ड्युटी? 4 बजे, 4 बजेको समयमा उहाँहरू चाहिँ ड्युटी सकिन्छ। र अहिले 4 बजिसकेको अवस्था छ र अब उहाँहरू चाहिँ अब घर जाँदै हुनुहुन्छ। ल हस्, धन्यवाद। ल हस्।
हस् त, धन्यवाद।
र झाडी फाड्ने काम भने यहाँनिर आएर टुङ्गिएको छ। र झाडी फाड्ने काम भने सिमलतालबाट सुरु गरिएको थियो उहाँहरूले। र त्यसै गरी यो आजको भिडियो भने म चाहिँ तपाईँको दुईवटा बस बेपत्ता भएको थियो पहिरो कारणले गर्दाखेरि उक्त ठाउँमा गएर टुङ्ग्याउनु चाहिँ किन भन्दाखेरि त्यो दुईवटा बेपत्ता भएको बस यो नजिकै रहेको अवस्था छ। विशेष गरेर अहिले विभिन्न किसिमको सडक खण्डहरूमा दुर्घटना बढेको कारणले गर्दाखेरि हजुरहरू पनि विशेष सतर्कता र ध्यानपूर्वक चाहिँ सवारी साधन चलाउनु होला र यात्रा गर्नुहोला भन्दै अब पनि हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आइरहेको अवस्थामा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजेर। त्यस्तै गरी विशेष धन्यवाद भन्न चाहन्छु योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र विशेष धन्यवाद भन्न चाहन्छु जुन सरहरूले मेरो हरेक भिडियोमा मलाई माया गरेर लाइक गरिदिन्छ, कमेन्ट गरिदिन्छ, कमी कमजोरहरू पनि औँल्याइदिन्छ सुझाव अनुसार, ताकि आगामी अपडेट भिडियोहरू अझ राम्रो होस् भनेर उहाँहरूलाई विशेष विशेष धन्यवाद भन्दै फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।